कर्णाली प्रदेशले एकजना खत्रै नेता पाएको छ। खत्रै नेता, यस्तो नेता चिन्न र चुन्नमा ढिलो गर्नु हुँदैन। नेता हुन् प्रकाश भण्डारी, शारदा नगरपालिका सल्यानको मेयर हुनुहुन्छ। कुनै पनि क्रिएटिभ, कन्स्ट्रक्टिभ, इनोभेटिभ र टेक्निकल काम चाहिँ सबभन्दा चाँडो ग्रास्प गरेर लागू गर्ने मेयरमा पर्नुहुन्छ प्रकाश भण्डारी। कर्णाली प्रदेशभरि शारदा नगरपालिकाको मेयर प्रकाश भण्डारी जस्तो इफेक्टिभ मेयर चाहिँ छन् जस्तो मलाई लाग्दैन। अब रिसेन्टली के भयो त शारदा नगरपालिकामा भन्दाखेरि इन्टायर सल्यानमा शारदा नगरपालिका पहिलो नगरपालिका बन्यो जसले चाहिँ आफ्नो नगरवासीहरूको चाहिँ निशुल्क घर बिमा गरिदियो, सबै आवासीय घरहरूको निशुल्क घर बिमा। अब टोटल बिमित अङ्क 4 अर्ब रुपियाँको हो। यो भनेको चाहिँ फेरि 4 अर्ब रुपियाँ चाहिँ बिमालाई तिरेको होइन है। टोटल सरकारले त्यहाँनिर तिर्ने पैसा भनेको चाहिँ 32 लाख मात्रै हो, त्यो बिमित अङ्क। यदि कुनै ठुलै प्राकृतिक विपत्ति आएर सबै घर क्षति भयो भने टोटल क्षतिपूर्ति पाउनुपर्ने चाहिँ 4 अर्बको हो। सो 4 अर्ब बराबरको क्षतिको चाहिँ इन्सुरेन्स भयो शारदा नगरपालिकामा रिसेन्टली। अब यो कुरा चाहिँ मैले एक हप्ता अगाडि नै थाहा पाएको थिएँ, तर आज मलाई भिडियो किन बनाउन मन लागेको भन्दाखेरि यता इन्सुरेन्स पनि ठ्याक्क गरेर भ्याएको थियो, 4707वटा घरको इन्सुरेन्स गरेर भ्यायो। अनि त्यसपछि एउटा घर ठ्याक्क त्यहाँनिर चाहिँ दुर्घटनामा पर्यो, एउटा घर चाहिँ लड्यो क्या। अब त्यो घरले चाहिँ अब बिमा पाउँछ, किन भन्दाखेरि शारदा नगरपालिकाले त्यसको बिमा गरिदिइसकेको थियो। यो मात्र होइन, यो बिमा अटोमेटिकली अर्को वर्ष रिन्यू पनि हुन्छ, अटोमेटिकली रिन्यू हुन्छ। त्यो भनेको दुर्घटना त थाहा हुँदैन मान्छेलाई, कहिलेकाहीँ ग्यास पड्केला, कहिलेकाहीँ चट्टानले घर हान्ला, सल्यानको जग्गा पनि भिरालो छ, कहिलेकाहीँ पहिरोले कुनै घर बगाउला, क्षति पुर्याउला। ती सबैहरू चाहिँ केही न केही चाहिँ जोखिमको चाहिँ क्षतिपूर्ति उहाँहरूले बिहोर्न पाउनुहुन्छ। अब म यो भिडियो धेरै लामो पनि बनाउँदिनँ, तपाईँहरूले चाहिँ यसको बारेमा बुझ्न सक्नुहुन्छ आफै, आफै बुझ्दाखेरि राम्रोसित बुझिन्छ भनेर हो। अब उहाँको काम चाहिँ मैले पर्सनल्ली फलो गरेको लगभग 4-5 महिना भयो, मैले मजाले फलो गरिरहेको छु। इच एन्ड एभ्री वर्क, उहाँको क्यारेक्टर, उहाँको त्यो जनतासँग कनेक्ट हुने चाहिँ एउटा जुन स्टाइल छ, त्यो सबै हेर्दाखेरि चाहिँ कर्णाली प्रदेशले एउटा चाहिँ गजबको नेता पाएकै हो। तपाईँहरूले प्रकाश भण्डारीलाई फलो गर्न सक्नुहुन्छ, उहाँको सचिवालयका समाचारहरू हेर्न सक्नुहुन्छ, त्यहाँको कामहरू हेर्न सक्नुहुन्छ। जति बजेट त्यो नगरपालिकासँग छ त्यो अनुसारको चाहिँ भयङ्कर काम चाहिँ त्यहाँनिर भएको छ। त्यो मात्र होइन, रिसेन्टली चाहिँ उहाँले 53 करोडको चाहिँ पानी ट्याङ्कीको व्यवस्था पनि गर्न लाग्नु भएको छ। त्यसको डिपिआर सिपिआर के के तयार भइरहेछ, मैले त्यो फलोअप गर्दैछु, त्यो न्युज पनि पछि म लिएर आउँछु। बट प्रकाश भण्डारी, कर्णाली प्रदेशले यो नेता चाहिँ पाएकै हो।